नमस्कार मेरा सबै साधकहरूमा म तपाईहरुकै प्राणायाम टिचर शिवको तर्फबाट यहाँहरू सबैलाई न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। तर हाम्रो नेपालमा, इन्डियामा, स्पेसली हाम्रो एसियन कन्टिनेन्टमा चाहिँ गर्मी चाहिँ दिनानुदिन बढिरहेको छ। अब मे, जुन, जुलाईका टाइमहरूमा अभियसली नै हाम्रो एरियामा चाहिँ बढी गर्मी हुने गर्छ। त्यही भएर चाहिँ गर्मीलाई कसरी हाम्रो शरीरमा शान्त बनाउन सकिन्छ अथवा गर्मीबाट कसरी हाम्रो शरीर चाहिँ शीतलता प्रदान गर्न सकिन्छ प्राकृतिक तरिकाले भन्ने बारेमा यो भिडियो पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यसकारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब स्पेसली यो टाइममा तपाईहरुले चाहिँ मही खानुस्, नरिवलको पानी खानुस्, शीतल चिसो यो वाटरमेलन, राम्रो खाला वाटरमेलनहरू खानुस्, घैँटामा पानी राखेर चिसो पानी बनाएर खानुस्, फ्रिजको पानीहरू नखानुस्, बढी एसीमा अथवा कुलरहरूमा बढी नबस्नुस्। त्यही भएर त्यसले तपाईँलाई एलर्जीहरू हुने, नाकहरू टालिने अथवा विभिन्न समस्याहरू हुनसक्छ। र स्पेसली मोबाइल फोनहरू बढी नचलाउनुस् र बढी चाहिँ यस्तो बेलामा चाहिँ तपाईहरुले शान्तसित आफ्नो मनलाई शान्त गराउने ट्राई गर्नुहोस्। त्यसैको लागि चाहिँ मैले यो आज प्राणायामहरू देखाउँदैछु। प्राण भनेको बायो इनर्जी, एम भनेको रेगुलेसन। हाम्रो शरीरभित्र भएको चाहिँ प्राण इनर्जीलाई रेगुलेसन गर्ने काम चाहिँ प्राणायामले गर्छ। त्यही भएर चाहिँ यो फोर्थ फोल्ड हो योग सूत्रमा। मैले तपाईँलाई आज क्रमशः पाँचवटा मात्रै प्राणायामहरू सिकाउँछु। सबभन्दा पहिला चाहिँ तपाईँले शवासनमा 10 मिनट सक्नुहुन्छ नियमित क्लासमा जस्तै, अथवा तपाईँले यो 10 मिनटको शवासन सकिसकेपछि शरीर तनक्क तन्काउनुहोस् र बिस्तारै यसरी यहाँ राखेर दाहिने हातलाई चाहिँ नाइटो एरियामा राख्नुहोस्, देब्रे हातलाई चाहिँ तल म्याटमा राख्नुहोस्, माथितिर फर्काइदिएर सास लिँदा तपाईँको बेली अथवा डायफ्राम मसललाई माथि राखिदिनुहोस्, सास फाल्दा चाहिँ तल राखिदिनुहोस्। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1, सास फाल्नुहोस् 1 2 3। यसमा चाहिँ न रिटेन्सन सस्पेन्सन केही पनि हुँदैन, नर्मल सास लिने सास फाल्ने हुन्छ। सास लिँदा माथि लैजाने पेटलाई, सास फाल्दा चाहिँ तल लैजाने गर्नु होला। यो चाहिँ डायफ्रामिक ब्रिदिङ भनिन्छ। यसलाई चाहिँ रेसियो चाहिँ 5:5, 3:3, तपाईँको डिपेन्ड तपाईँको क्षमता अनुसार बढाउन सक्नुहुन्छ। बिस्तारै उठ्नुहोस् र तपाईँ कुनै पनि एउटा मेडिटेटिभ योगा पोस्चरमा बस्नुहोस्, सक्नुहुन्छ भने पद्मासना बस्नुहोस्, वज्रासना बस्नुहोस्, कुनै पनि मेडिटेटिभ योगा आसना बस्नुहोस्। अब मैले तपाईँलाई बिस्तारै अरू चारवटा प्राणायामहरू सिकाउनेछु। छिटो छिटो सिकाउँछु, तपाईँले 5-5 मिनट ल्याउनु होला एउटा प्राणायामलाई। अब अर्को प्राणायाममा चाहिँ तपाईँहरूले स्पेसली चन्द्रवेदन, तपाईँले यसलाई विष्णु मुद्रा बनाउनुहोस्। विष्णु भनेको चाहिँ यो इन्डेक्स फिङ्गर र मिडल फिङ्गरलाई फोल्ड गरेर इन दुइटा यसरी गराउनुहोस्, यो साइन। यहाँ चाहिँ चिन मुद्रा बनाउनुहोस्। यसरी सास लिनुहोस् देब्रेबाट, सास फाल्नुहोस् दाहिनेबाट है, इक्वल। यसरी 5 मिनट 10 मिनट अथवा तपाईँको क्षमता अनुसार गराउनुहोस्। किन भन्दा यो बाहिर इन्भाइरोमेन्टबाट चिसो हावा लिएर फेरि यतातिरबाट भित्र रहेको तातो हावा फाल्ने गरिन्छ। यसले चाहिँ हाम्रो शरीरलाई शान्त बनाउन सजिलो हुन्छ। त्यसै गरेर अर्कोमा चाहिँ तपाईँले शीतली गर्न सक्नुहुन्छ। शीतलको लागि जिउरोले यसरी पाइप बनाउनुहोस्, सास पुरा भर्नुहोस्, त्यसपछि कुम्भक लगाए पनि हुन्छ। कुम्भक लगाएर सासलाई भित्र होल्ड गर्नुहोस् र सास फाल्दा दाहिने देब्रे नाकबाट फालिदिनु होला। यसले चाहिँ स्पेसल पेटको एरियालाई शीतलता बनाउनको लागि सजिलो हुन्छ है। ल हेर्नुहोस् त, यस्तै 5 मिनट 10 मिनट तपाईँको हाई ब्लड प्रेसरहरू छ भने यो एकदमै औषधि हुन्छ र लो ब्लड प्रेसर भए फेरि अलिक कम गर्नुहोला अथवा नगरिदिनु होला। त्यसपछि यसैमा फेरि तपाईँले जिउरो फोल्ड गराउन सक्नुहुन्न, मलाई पनि थाहा छ, मैले धेरै योगाहरू सिकाउँदा स्टुडेन्टहरूले भने यो जिउरो फोल्ड गर्न सक्नुहुन्न भने यसरी टाइटली दाँत किट्नुहोस्, सास लिनुहोस् ऐको जस्तै, सासलाई होल्ड गर्नुहोस्, फेरि देब्रे नाकबाट फालिदिनु है। मैले 3 पटक गरेको छु, 5-5 पटक गर्नुहोस्, 10-10 पटक गर्नुहोस् तपाईँको अनुसार। अब त्यसपछि लास्टमा तपाईँलाई काकी मुद्रा गर्न सक्नुहुन्छ, जसले चाहिँ दाँतलाई टाइटली खिच्न पनि सक्दैन, पाइप पनि बनाउन सक्दैन। यो भर्खरको ले चाहिँ मुखको एरियालाई, माथिको एरियालाई चाहिँ एकदमै राम्रो गर्छ। तल्लो एरिया अघिल्लो चाहिँ तल्लो एरियालाई, पेटको एरियालाई राम्रो गर्छ भने अहिले शीतकारीले माथिल्लो एरियालाई राम्रो गर्छ। अब काकी मुद्रा, काकी प्राणायाम गर्नुहोस् है। यति गरेपछि तपाईँले 15 मिनट 20 मिनट कति गर्नुहुन्छ तपाईँको समय छुट्याएर चाहिँ यो गर्नु होला। 5-5 मिनट गर्नुहुन्छ कि 3-3 मिनट गर्नुहुन्छ कि 2-2 मिनट, सुरु सुरुमा कम गर्नुहोस्, बिस्तारै यसलाई समयलाई बढाउँदै जानुहोस् भन्दै अवश्य पनि तपाईँलाई यी 5वटा प्राणायामले तपाईँको शरीरलाई शीतलता प्रदान गर्न सहयोग मिल्नेछ, उपयोगी हुनेछ भन्ने बाचा गर्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye, have a nice bye bye.